सुन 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 संसार, आवाज आयो हिमालबाट, नेपालको कथा निस्कियो मेरो सासबाट। सानो देश त मुटु पहाड जस्तो, देशको माया आगो जस्तो। हिमाल उचो, सपना झन् उचो, नेपालीको हिम्मत कसैले रोक्न सक्दैन कचो। मेचीदेखि महाकाली एउटै स्वर, नेपाल हाम्रो गर्व, यही हाम्रो घर। गोर्खाली रगत, आगो जस्तो जोस, हार मान्ने बानी छैन, अघि बढ्ने सोच। हावामा फरफराउँछ रातो झन्डा, देशकै नाममा उठ्छ हाम्रो कन्धा।
मेरो देश बोलिरहेछ मेरो आवाजमा, नेपाल बस्छ सधैँ मेरो सासमा। जुनसुकै आँधी आयोस् बाटोमा, झुक्दिन म कहिले आफ्नो मातृभूमिमा।
नेपाल सहरको बिट, पुरानो इतिहास, नयाँ हिपहप स्ट्रिट। हिमाल पहाड तराईको रङ, नेपालको संस्कृति हाम्रो ढङ्ग। सङ्घर्षबाटै उभिएको देश, हाम्रो हिम्मत नै हाम्रो विशेष। जहाँ पुगे पनि बिर्सिन्न म, नेपाल नै मेरो पहिचान सधैँ।
जब झन्डा हावामा फरफराउँछ, मेरो मुटुभित्र गर्व उम्लिन्छ। संसारले सुन्नेछ हाम्रो आवाज, नेपालको नाम चम्किनेछ आज। गोर्खालीको रगत बग्छ नसामा, देश प्रेम लेखिएको छ सासमा। कहिल्यै डर छैन, कहिल्यै हार छैन, नेपालको नाममा असम्भव कुरा छैन।
सगरमाथा जस्तै उचो हाम्रो सोच, देशकै लागि चल्छ हाम्रो खोज। हामी नेपाली आँधी जस्तो चल्छौँ, सपना लिएर आकाश छुन्छौँ। यो माटो बोल्छ मेरो आवाजमा, नेपाल बस्छ सधैँ मेरो सासमा। संसारले सुन्नेछ नेपालीको गर्जन, नेपाल सधैँ हाम्रो गर्व, हाम्रो जीवन।
यो समाजको एउटा सचेत नागरिकको आवाज हो, एउटा अभिभावकको पीडा हो। आज मेरो शिर न्याउरिएको छ। यो समाजको एउटा सचेत नागरिक अभिभावकको रूपमा मेरो शिर न्याउरिएको छ। प्रश्न उठ्छ मनभित्र, के कतै हाम्रो सोच नै झुकेको छ? हामीले छोरीलाई भन्यौँ घरभित्र बस, सुरक्षित बस, तर छोरालाई मान्छे बन्न सिकाउन कतै ठुलो भुल त गर्यौँ बस।
अब मौन बस्ने होइन, अब आँखा चिम्लिने होइन। यो पीडाको आवाज हो, अब दबाएर राखिने होइन। अब मौन बस्ने होइन, अब आँखा चिम्लिने होइन। यो पीडाको आवाज हो, अब दबाएर राखिने होइन।
जुन हातहरूले रक्षा गर्नुपर्ने थियो, तिनै हातहरू कसरी दाम बन्न सक्छन्? जुन समाजले सुरक्षा दिनुपर्ने थियो, त्यही समाज किन मौन बन्न सक्छ? यो एउटा व्यक्ति वा परिवारको मात्र पीडा होइन, यो त समग्र सिस्टमको घाउ हो। सामाजिक संरचनामा लागेको कालो कलङ्कको छाप हो।
अब मौन बत्ती बालेर मात्र पुग्दैन, केवल शोक मनाएर मात्र पुग्दैन। अब न्यायको आवाज उठ्छ, अब अन्याय लुकाएर बस्न मिल्दैन, अब बस्न मिल्दैन, अब बस्न मिल्दैन।